गायिका ज्योति मगरलाई जुम्लामा ढुङ्गा मुढा प्रहार भन्दै सामाजिक सञ्जालमा भिडियो क्लिपसहित निकै सेयर भइरहेको छ। यति बेला सामाजिक सञ्जाल यही कुराले भरिएको भेटिन्छ। सामाजिक सञ्जालमा यो विषय निकै भाइरल बन्न थालेपछि गायिका ज्योति मगरले यस विषयलाई प्रश्न पारेकी छिन्। आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत उनले त्यहाँ के भएको थियो र त्यसलाई सामाजिक सञ्जालमा कसरी प्रस्तुत गरियो भन्ने बारेमा स्पष्ट पारेकी छिन्। उनले आफ्नो फेसबुकमा त्यहाँ भएको भिडियो क्लिप सेयर गर्दै एउटा लामो स्ट्याटस लेख्दै यस्तो भनेकी छिन्, यो हो जुम्लाको दृश्य। भएको के हो भने 10,000 भन्दा बढीको मासको उपस्थिति थियो। मैले गीत गाउँदै गर्दा दर्शकहरू नाच्न र झुम्न थाल्ने क्रममा त्यहाँ भएका ससाना बच्चा र महिलाहरू च्यापिन थाले। पछि प्रहरीहरू भिडमा घुसेर रोक्न खोज्दै लाठीचार्ज गर्नुभयो। नाच्न नपाएपछि केटाहरूले प्रहरीहरूलाई ढुङ्गा हान्न थाले र एकछिन माहौल बिग्रेको हो। करिब आधा घण्टा म्युजिक अफ गरेपछि फेरि माहौल साम्य भयो र बाँकी गीत गाएर कार्यक्रम सकाइयो। भएको यति हो। यदि म माथि ढुङ्गा मुढा भएको भए नि म त खुसी नै हुन्थे। किन थाहा छ? बिना दर्शकको खाली चौरमा गीत गाउनु पो अपमान हो। 10,000 बढी दर्शकले पैसा तिरेर मलाई हेर्न आउँछ भने म त खुसी खुसी ढुङ्गा नि खाइदिने हो। कार्यक्रम भव्य र सभ्य भयो भन्ने, तर चौरमा 4 जना नि दर्शक नहुनुलाई भन्छ दर्शकले लखेटेको भनेर। लखेट्नलाई ढुङ्गा हान्नु पर्दैन, उसको कार्यक्रमले नहेरेर इग्नोर गर्नु नै मनदेखि विरोध गरेर लखेट्नु हो। बुङ्गाहरू हो, कुरा बुझ्ने गर। अहिले आइरहेको समाचार मेरा हेटर्सहरूले फैलाइरहेको भ्रम हो। उनीहरूले अरू त केही गर्न सक्दैनन्, भ्रम फैलाउने र भ्रममै रमाउने हुन् बिचराहरू। अहिले धेरैजनाको स्ट्याटस र भिडियो क्लिप सेयर गरिरहेको कतिपयको प्रोफाइल हेरेको, कोही कोही आरिस गर्ने कलाकार र आरिस गर्ने सो कल समाजसेवी देखे, कोही कोही चाहिँ उच्च विचार ज्ञानेन्द्र शाहीजीका भक्तहरू, बाँकी थाहा नपाउने इनोसेन्ट पिपल जसले जे भने पनि होला नि भनेर विश्वास गर्नेहरू। त झ्याक्नेहरू भ्रम फैलाउँदै भ्रममा रमाउँदै गर। म चाहिँ हिँडे सुर्खेतको सिमतातिर गीत गाउन। लखेट्नु छ भने आइज 100 रुपियाँको टिकट काटेर महोत्सवभित्र।